हो। प्रस्तोता राजेश बर्देवा।
Traveler partner Disuda Travel and Tourism, यात्राको साथी, Kathmandu. Makeup partner ITC Beauty Parlor Training School, Kathmandu. Tourism partner Kalika Bhagwati Mandir, Baglung. Yeti Green Organic Store, New Sip and Skip Lounge and Bar.
लोकप्रिय गायक आनन्द कार्कीलाई आमन्त्रण गरेका छौँ। ए लेखेको लकेट तपाईँको गलामा, यसले इङ्गित गर्छ कि तपाईँको नाम आनन्द कार्की हो, त्यसलाई रिप्रेजेन्ट गर्छ। यसको मिनिङ यही नै हो कि त्यसको अरू पनि के, त्यसको साथसाथै अरू पनि केही मिनिङ छ?
ए को त्यही हो, आनन्द। अरू पनि छन्, धेरै कुराहरू छन् एबाट।
अहिले आनन्द मात्रै बुझ्नु।
A major, A minor, musical name
त्यति बेला देख्दाखेरिको आनन्द कार्की, त्यति बेला हेर्दाखेरिको आनन्द कार्की र अहिले हेर्दाखेरिको आनन्द कार्कीमा मेरो अनुमानमा एक इन्च पनि तलमाथि तपाईँ देखिनुहुन्न फिजिकल्ली पनि।
हो र फिजिकल्ली
यसको राज के हो?
अलिक जुङ्गा चाहिँ सानो भएछ।
यसको ओरिजिनल सिङ्गर को हुनुहुन्थ्यो?
सुनिता सुब्बा हुनुहुन्छ।
सुनिता सुब्बा हुनुहुन्छ।
हजुर हजुर,
खोज्नुभयो तर पाउनु भएन।
भएन उहाँलाई।
त्यसपछि मिलन नेवारले गाउनु
त्यस बिचमै मेरो अब अलिकति फ्यामिली समस्या पनि थियो होइन, अलि मेरो वाइफको थियो।
थियो। फ्यामिली समस्याको बारेमा हामी एकछिन कुरा गर्ने नै छौँ, तर त्योभन्दा अगाडि जनम जनम जिउलासँगै भाकेर बर पिपलु,
हजुर हजुर हजुर। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु।
तपाईँ नेपालमै गएर गीत गाउने, नेपालमै गएर आफ्नो म्युजिकल जर्नीलाई अगाडि बढाउने भन्ने खालको इच्छा चाहिँ कसरी आयो?
आफ्नो देश जस्तो माया त कहीँ पनि पाउँदैन। अर्को कन्ट्रीमा गएपछि सेकेन्ड सिटिजन हुन पाइन्छ होइन, फर्स्ट त चान्स छैन।
हजुर, छैन।
फेरि पनि अब त्यो देशको माया एक त मायाले पनि हो र आफ्नो देशको सङ्गीतलाई पनि मैले सक्ने चाहिँ लिएर जान्छु भन्ने मेरो सोच पनि थियो। र यता आइसकेपछि म हुन त मैले इन्डियामा म्युजिक सिकेको हो, सबै इन्डियन कल्चरमै मेरो मतलब बचपना तिनी बितेको हो होइन।
हजुर।
अलिकति पछि नेपालमा आइसकेपछि नेपाली गीत सङ्गीतले होइन मलाई छोयो र नेपालकै सङ्गीतबाट मैले केही गर्नुपर्छ पनि मेरो मनमा त्यो भयो। र फ्यामिली पनि मैले यिनै आएर मैले आफ्नो बिहे पनि यतै गरेँ।
मैले कतै देखेको चप्पल कारखानादेखि दरबारसम्मको यात्रामा आनन्द कार्की भन्ने टाइटल पनि मैले देख्न पाएको थिएँ।
हजुर हजुर। अनि यहाँ बसेपछि केही न केही त गर्नु पऱ्यो।
गर्नै पर्यो,
दाइले भने अब त्यतिकै घरमा बस्नु मिलेन, तबसम्म तिमी मेरो साथीको एउटा फ्याक्ट्री छ चप्पल कारखाना, त्यहाँ गएर काम बस्नु छ भने केही त गर्नु पऱ्यो होइन।
मिलेन। ए ओके, अँ अँ हो हो,
अब म्युजिकको त माहौल केही पनि थिएन यहाँ, गाउनु त म गाइरहेको छु तर काम चाहिँ केही थिएन।
थिएन, हो थिएन।
अब त्यहाँ काम गर्दा गर्दै यहाँ एउटा बसेरा भन्ने रेस्टुरेन्टमा यस्तै बागबजारमा साथीले लिएर जानुभयो, साथीले रिक्वेस्ट गर्यो एउटा गीत गाउन भनेर।
बागबजारमा।
अब मैले त्यहाँ गाएँ। एउटा गाएपछि त्यहाँ कमसेकम 8-10 वटा गाउनु पऱ्यो गीत, त्यहाँ अडियन्सले फरमाइस गरे गरे गरे। पछि त्यहाँको अनरले चाहिँ मलाई नि रिक्वेस्ट गर्यो कि
ए उहाँलाई गर्नु भएन, तपाईँलाई गर्नुभयो।
अब तपाईँ गाइदिनुहोस्, उहाँले सक्नुहुन्न रहेछ भनेपछि फेरि त्यहाँ जोइन गरेँ। अब चप्पल कारखानामा चाहिँ अब गाउँदाखेरिमा काम कम गाना बेसी गाउँदो रहेछु म त्यति बेला।
ए त्यो काम गर्ने बेलामै?
हजुर।
ए काम कम गर्ने गाना बढी गाउने। हजुर।
अनि त्यहाँको अनरले चाहिँ होइन तपाईँ यसो छ, तपाईँ यतातिर सम्हाल्न सक्नुहुन्न, तपाईँ सङ्गीततिरै लाग्नुहोस् भनेर उहाँले बाई बाई गर्नु, यसरी त काम हुँदैन होइन।
ए त्यहाँबाट उहाँले बाई बाई गर्नुभयो। ए त्यसलाई एउटा म्युजिकल करियरको टर्निङ पोइन्टको रूपमा पनि त बुझ्न सकियो नि।
हजुर हजुर। म त अब म्युजिकमै थिएन, अब मलाई त त्यहाँ अब काम गर्न त सक्दिनँ थिएँ नि त, घन्टौँ बस्न सक्दिनँ थिएँ।
चप्पल कारखानाले एउटा सङ्गीतमा लाग्ने एउटा प्रेरणा चाहिँ दियो भनौँ न।
दियो दियो। लाइफमा केही कुराहरू लेखेको हुँदो रहेछ कि। म त्यतैतिर ध्यान, त्यतैतिर काम, त्यतैतिर सबै कुरो जाँदो रहेछ कि। म्युजिकको काम भयो भने चाहिँ चार चार रात गयो भने थाहा नहुने, अरू काम गऱ्यो भने एक घन्टा गऱ्यो कि टाउको दुख्ने।
नहुने टाउको। तपाईँ 40 42 सालतिर रेडियो नेपालमा जानुभयो, त्यहाँसम्म कसरी पुग्नुभयो?
हजुर हो। अब त्यहाँ चाहिँ अब त्यसपछि अब एभरेस्ट सेराटन होटलमा त्यहाँ पनि गजल प्रोग्राम हुँदैछ, तपाईँ ट्राई गर्नुहोस् त्यहाँ भन्ने कुरा आयो कि। अनि त्यहाँ ट्राई गरेपछि त्यहाँ सबैले मन परायो।
मन पराउनु भयो।
त्यो अब हुनु थियो, धेरै आर्टिस्ट पनि आएको थिए, त्यसमा चाहिँ मलाई सिलेक्ट गरेँ कि।
ए
त्यसपछि बस्ने एउटा वातावरण त बन्यो नि, इभिनिङमा त्यहाँ गीतहरू गाउने।
बन्यो गाउने।
त्यसपछि एकदम यहाँ हिन्दी गजलको धेरै मार्केट थियो त्यति बेला, गुलाम अलीजी आउने, पङ्कज दास, मेहन्दी हसन, अनुप जलोटाजी आउने, उहाँहरूको एउटा लगातार आउने जाने क्रम थियो।
आउने जाने क्रम चाहिँ चलिरहन्थ्यो।
र मान्छेहरूले फिल्मी गीतभन्दा पनि गजलतिर बढी अब अनि त्यति बेला निरशाजी पनि गीत सुन्न आउनुहुन्थ्यो त्यहाँ।
रुचि राख्नुहुन्थ्यो।
अनि उहाँले अफर गर्नुभयो कि हाम्रो चाहिँ अब टेलिभिजन खुल्न लागेको छ, तपाईँ यति राम्रो गाउनुहुन्छ, केही गजलहरू नेपाली गजल बनाएर गाइदिनुहोस्।
ए निरसा हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ
अब कलाकार उहाँ चाहिँ त्यहाँको त्यति बेलाको महाप्रबन्धक हुनुहुन्थ्यो नेपाल टेलिभिजनको।
नेपाल टेलिभिजनको।
सो त्यति बेला चाहिँ गएर केही गजलहरू बनाएर त्यहाँ प्रस्तुत गरेको थिएँ मैले टेलिभिजनमा फर्स्ट टाइम। अनि त्यसपछि अझै इन्ट्रेस्ट बढ्दै गएपछि मैले चाहिँ बाहिर प्राइभेट रेकर्डिङ गरेँ, एउटा ग्रुप 3 भन्ने एउटा स्टुडियो थियो त्यहाँ, तिम्रो पनि मुटु नि भए यति साह्रै कठोर किन भन्ने एउटा गीत रेकर्डिङ गरेँ।
स्टुडियोमा पहिलो रेकर्डिङ स्टुडियोको।
हजुर, त्यो गरेपछि मैले लाइभ पर्फर्मेन्स गरेँ। त्यसपछि म्युजिक नेपालको एउटा भर्खर म्युजिक नेपाल पनि स्टार्ट भर्खर भएको थियो, त्यहाँ पनि गएर हामीले एउटा रेकर्डिङ गऱ्यौँ, 7-8वटा आनन्द कार्कीको गजल भनेर निकालेँ। लक्किली त्यो एल्बम चल्यो प्राइभेट रेकर्डिङमै, हेर्नुहोस् है।
ए
त्यसपछि दरबारसम्म कुरा पुग्यो। दरबारमा फेरि रानीले चाहिँ आफ्नो राजाको बर्थडेमा चाहिँ उहाँले फरमाइस गर्नुहुँदो रहेछ रेडियो नेपालमा गीत,
ए त्यति बेलाको रानी ऐश्वर्याले राजा वीरेन्द्र
ऐश्वर्य बडा राजा वीरेन्द्र अनि उहाँको चाँदनी शाह होइन।
चाँदनी शाह।
अनि उहाँले फरमाइस गरेपछि रेडियो नेपालमा मेरो गीत बजिरहेछ, म पनि अचम्म परेँ।
ओहो,
अनि त्यति नै बेला चाहिँ अब दरबारमा जाने अवसर पनि मिल्यो, त्यही गीतले गर्दा अवसर मिल्यो होइन।
ए दरबारमा पनि जाने अवसर मिल्यो।
अनि त्यही क्रममा चाहिँ रेडियो नेपालमा पनि गीत गाउने मौका पाएँ कि।
मौका मिल्यो,
अब भोइस टेस्ट पनि सँगै, गीत पनि रेकर्डिङ पनि सँगै भयो।
सँगै भयो।
त्यसमा अब त्यति बेला शक्ति वल्लभज्यूसित कसैले चिनजान गराएपछि उहाँको गजल जीवनमा धेरै खोला तर्नु छ भन्ने गजल त्यहाँ गाएँ मैले रेडियो नेपालमा।
रेडियो नेपालमा
रेकर्डिङ त्यसरी भयो। अनि त्यो 2042 सालमै सबै कुरो मिल्दै गयो।
मिल्दै गयो। त्यति बेलाको रानीले अफर गर्नु, त्यति बेला गीत रेकर्डिङ हुनु, त्यति बेला रेडियो नेपालमा स्वर परीक्षा पास गर्नु।
हजुर, रेकर्डिङ हुनु, हजुर, सबै मिक्स भयो।
अनि
नभए त्योभन्दा पहिले चाहिँ रेडियो नेपालतिर घुम्न सुम्न जाने गरेको थियो, तर अब त्यहाँ त्यति मान्छेले उनी गरेको थिएन होइन।
जस्तै त्यतिखेर दरबारमा रानीले अफर गर्नुभयो भन्नुभयो नि तपाईँले, त्यतिखेर अफर चाहिँ उहाँको घरमै तपाईँलाई बोलाएर गीत सुन्ने गरिकन अफर गर्नुभयो कि अथवा अरू कुनै त्यति बेला आयोजना गरिएका कुनै सभा समारोह कार्यक्रममा तपाईँलाई गीत सुन्ने इच्छा गर्नुभयो कि, त्यसमा अलिकति बुझाइदिनुहोस् न।
त्यसमा चाहिँ के छ भने हरेक वर्ष चाहिँ राजाको जन्मदिनको उपलक्ष्यमा चाहिँ दरबारमा कलाकारहरूलाई पनि बोलाएर उहाँको सङ्गीत सुन्ने गर्ने अनि आफ्नो इष्टमित्रहरू सबै जुन व्यक्तिहरूलाई चाहिँ बोलाएर एउटा भनौँ न घरमा रमाइलो हुन्थ्यो।
उपलक्ष्यमा दरबारमा गीत रमाइलो गर्ने। त्यति बेला तपाईँले कुन गीत गाउनुभएको थियो?
त्यति बेला मैले अब नातिकाजी दाई हुनुहुन्थ्यो, शिवशङ्कर दाई, योगेश वैद्य दाई, उहाँहरूको टिमले त्यहाँ तारादेवी दिदी होइन सबैजनाले। अनि म चाहिँ न्यू थिएँ, म चाहिँ त्यति चिन्दिनँ थिएँ,
त्यहाँ भएका मध्येमा हजुर नयाँ हुनुहुन्थ्यो।
नयाँ, एकदमै नयाँ। अनि त्यहाँ गइसकेपछि यही गीतहरू जस्तो तिम्रो पनि मुटु नै भएँ, त्यो त अब रानीकै फरमाइस भएको कारणले त्यो गाएँ
ए रानीले नै अफर गर्नुभयो, त्यही गीत नै अफर गर्नुभयो।
म। त्यही गीत चाहिँ रेडियो नेपाल 4-5 चोटि बजेको क्या त्यो।
बजाएपछि उहाँले सुन्नुभयो, त्यही सुनेको आधारमा त्यो अवसरमा तपाईँलाई पनि गाउन अफर गर्नुभयो।
हजुर, अफर गर्नुभयो।
हजुर।
मैले गुलाम अलीजीको गाजोली ती ठुला ठुला आँखा लोलाएका भन्ने दुई चारवटा गाएको थिएँ। त्यसपछि एकदमै आर्टिस्टलाई जुन उहाँले सम्मान दिनुभयो त्यो मेरो लाइफमा म बिर्सिन सक्दिनँ। जुन प्रकारको कुनै भेदभाव, कुनै उचनिच कुनै पनि छैन।
के गर्नुभयो जस्तै?
एकदमै आर्टिस्ट भनेपछि एकदमै त्यो म्युजिकलाई त्यति उहाँले चाहिँ रिस्पेक्ट दिनुभयो।
रेस्पेक्ट एन्ड लभ।
र हामीसँगै अब उहाँले अफर गर्नुभयो खाना खानलाई होइन, राजासित पनि इन्ट्रोडक्सन भयो, कुराकानी भयो, सबैसित कुराकानी, सबैले साबासी दिनुभयो, आशीर्वाद दिनुभयो होइन।
वीरेन्द्रसँग।
नेपालमै बस्नुपर्छ, यस्तो राम्रो गाउने गायक हामी एकदम खुसी छौँ भन्ने कुरा दुई चारवटा कुराले गर्दाखेरिमा चाहिँ देशबाट बाहिर जानै मन लागेन किन।
त्यसो भए अब हजुरले स्टुडियोमा गीत रेकर्डिङ गरेपछि एउटा दरबारिया तत्कालीन राजा रानीहरूलाई त मन पर्यो नै। अब तपाईँलाई दर्शक श्रोताहरू समक्ष आनन्द कार्कीले गाउनुभएको गीत, अझै धेरै दर्शक श्रोताहरू समक्ष पुगेको गीत चाहिँ पहिलोचोटि कुन रेकर्डिङ भयो तपाईँको? अहिले त धेरै गीतहरू चर्चामा भए पछि त
अब यस्तो छ भए त्यति बेला हेर्नुहोस् टेलिभिजन मात्रै थियो,
एफएम रेडियोहरू पनि थिएन, रेडियो नेपाल मात्रै थियो भनौँ न।
केही पनि थिएन, रेडियो नेपाल थियो, टेलिभिजन थियो। टेलिभिजनमा मान्छे हेर्न खोज्थे के होइन। त्यति बेला चाहिँ लक्की चाहिँ म थिएँ कि त्यसमा मेरो प्रोग्राम आउँथ्यो टेलिभिजनमा।
नेपाल टेलिभिजनमा।
त्यसैलाई चाँडै चाहिँ पपुलर भएँ कि मान्छेले देख्न पायो नि त, हेर्न पायो नि त, यो त्यो सिङ्गर रहेछ भन्ने भयो नि त होइन।
हो हो हो।
अब त्यो नयाँ नयाँ अब सबै कुरो आइरहेको थियो। हाम्रै टाइममा चाहिँ अब फिल्म पनि मेरै टाइममा सुरु भयो बन्नलाई, नभए त्योभन्दा पहिले वर्ष 2 वर्ष 3 वर्षमा एउटा मुभी बन्थ्यो होइन।
भनौँ न कलाकारिताको पनि व्यस्त जीवन चाहिँ कति बेलाबाट सुरु भयो त?
त्यति बेला चाहिँ 2042 सालतिर धेरै व्यस्त थिएँ म, किनभने अब इभिनिङमा त त्यहाँ सो गर्थेँ, अरू समयमा चाहिँ दिउँसो पनि कार्यक्रम हुन्थ्यो, अनि यो आर्मीको कार्यक्रमहरू धेरै गर्थेँ र बाहिरतिर पनि हाम्रो सोजहरू चाहिँ लाइभ ब्यान्डसित चाहिँ हुन्थ्यो, प्रोग्रामहरू धेरै हुन्थ्यो। अनि पछि पछि हुँदै आइसकेपछि हरेक टेलिभिजनमा चाहिँ न्यु इयरमा चाहिँ धेरै राम्रो प्रोग्रामहरू हुन्थ्यो कि कलाकारहरूको एउटै थलो भनेको नेपाल टेलिभिजन मात्रै थियो। त्यसमा तछाड मछाड हुन्थ्यो हाम्रो त्यहाँ गीत गाउनको लागि।
गीत गाउनलाई।
अनि लक्किली त्यति बेला चाहिँ दीपक जङ्गम सरले चाहिँ एउटा गीत यी हल्लाहरू हुन्, त्यो गीत रेकर्डिङ भयो। रेकर्डिङ भएपछि त्यो न्यु इयर इभमा चाहिँ म त्यो गीत गाएँ मैले, यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साटेको छैन। जब यो अलिकति फिल्मी स्टाइलमा छ त्यो गीत होइन। सो गाइसकेपछि त्यो जुन दिन मैले टेलिभिजनमा गाएँ त्यही दिन त्यसको भोलिपल्टदेखि रेडियो नेपालदेखि एभ्रिवेयर त्यो गीत बज्न थाल्यो, एकदमै सुपर डुपर हिट भयो।
बजिरहेको
मेरो टर्निङ पोइन्ट त्यहीँबाट चाहिँ फिल्मतिर गइयो कि।
ए, त्यसको थोरै अंश पनि सुनौँ होला।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन।
वाह, मलाई एउटा अचम्म लागेको कुरा, मैले तपाईँलाई प्रश्न सोद्धाखेरि पनि मलाई अलिक फरक खालको अनुभूति यो मानेमा भइरहेछ कि अहिले हामी तपाईँको 40 सालतिरको तपाईँ व्यस्त दैनिकी, त्यतिखेर नेपाल टेलिभिजनमा पनि गीत गाउने होइन, एकदमै सङ्गीतको उच्च घरानाका श्रोताहरूलाई पनि गजल गीतहरू सुनाउने, त्यति बेलाको दैनिकीको बारेमा कुराकानी गर्दैछौँ र त्यो मितिले आजको मितिसम्म हिसाब गर्दाखेरि ठ्याक्कै हामी 40-42 वर्ष पछि छौँ होइन।
यो हजुर।
र 40-42 वर्षपछि पनि हजुर अहिले रेकर्डिङमा पनि व्यस्त हुनुहुन्छ, कार्यक्रमहरूमा पनि देश विदेश गरिराख्नु भएको छ होइन। फिजिकल्ली त मैले अघि पनि भनिसकेँ, शारीरिक हिसाबले पनि तपाईँको एक इन्च तलमाथि हुनुहुन्न, तर एउटा इक्जाम्पल, एउटा उदाहरण र तपाईँबाट यति धेरै प्रेरणा पाउन सकिँदो रहेछ कि मान्छेले निरन्तर गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्ने खालको एउटा इक्जाम्पल तपाईँबाट पनि पाउन सकिँदो रहेछ।
हजुर हजुर। हजुर,
तपाईँ सोलुखुम्बुमा जन्मेको मान्छे होइन, पछि इन्डियामा लामो समय बस्नुभएको, पछि नेपालमा आइसके पछाडि यतै केही गर्नुपर्छ भनेर यतै बस्नुभएको मान्छे, अहिले इटहरीको बजार भन्ने गीत गाउने संयोग चाहिँ कसरी जुर्यो त?
हजुर हजुर हजुर। यो गीत चाहिँ हुन त अब यो गीत पनि पहिले मेरा धेरै सुपरहिट सङ्ग्सहरू छन्, आउन बाँकी नै छन् रिमेक भएर।
हजुर।
यो गीत पनि अब यो अहिलेको समय छ नि त टिकटकको जमाना, त पुरानो गीत माइती चलचित्र मैले गाएको थिएँ, जुनमा राजेन्द्र खड्गीजीले यसमा एक्टिङ गर्नुभएको थियो, जलसा र उहाँले।
हजुर। ए हजुर हजुर।
सो त्यति बेला हामीले चाहिँ अहिलेको समयको म्युजिक बनाएको थियौँ। त्यति बेला लक्ष्मण शेष म्युजिक डाइरेक्टर हुनुहुन्थ्यो होइन। अब त्यति बेला हामीले चाहिँ श्रीकृष्ण रुइटेलले लेख्नुभएको। सो अनि मान्छेले के भने नयाँ म्युजिक चाहियो भनेको थियो कि त्यति बेला। अनि त्यो बनायौँ हामीले, यस्तो गीत पनि चल्ला यार। अहिले त्यति बेला त अब एकदम मायाका गीतहरू चलिरहेको थियो, कहाँ इटहरीको बजारमा।
चलिरहेको थियो, हो हो।
अब यो त राजेन्द्र खड्गीलाई हेरेर उहाँको उसमा बनाउनु पऱ्यो नि त होइन, मुभीमा के छ, मैले भने म त्यही स्टाइलले गाउँछु उहाँको भन्ने कन्सेप्टमा लिएर चाहिँ त्यो गीतलाई गाएँ।
हो।
त्यति बेलामा एकदम हिट भयो माइती मुभीमा।
ए माइती घरमा थियो यो गीत पहिला।
अनि पछि गएर टिकटकको समय आएपछि त्यो एउटा लाइन छ के भन्छ, धरान की मोडल हो कि बिर्तामोड की मिस, होइन, त्यो शब्द चाहिँ धेरै भाइरल भयो टिकटकमा।
ए टिकटकमा।
सो म मुम्बईमा रेकर्डिङ गरेको बेलामा चाहिँ एक वर्ष अगाडि एकजना भाइले चाहिँ यो गीत दाइको एकदमै चलिरहेछ, यसको चाहिँ why not एउटा भिडियो अनि एउटा नयाँ रिमेक गरेर चाहिँ म सबै गर्छु भन्नुभयो।
टिकटकमा भिडियो किन नबनाउने?
ओके तिमी गर न त भनेर अर्जुन हाम्रो चाहिँ कटवाल भाइले मुम्बईमा सब रेकर्डिङहरू गरिसकेपछि यता ल्याएर त्यसको भोइस डबिङ वबिङ गरेर फेरि हामीले अहिले भिडियो बनाएर त्यसलाई रिलिज गरेको छौँ
भिडियो बनाउनु भयो। यसको छोटो अंश एकपटक फेरि सम्झाइदिउँ न त, टिकटकमा पनि निकै भाइरल भएको लाइनबाटै सुरु गरिदिनुहोस्।
टिकटकमा। धरान की मोडल हो कि इटहरी के पिस, हे धरान की मोडल हो कि इटहरी के पिस, इटहरीको बजारमा ओ माया ऱ्याक नगर, माया लगाइहाला झट्टै ओ माया ब्याक नसर।
वाह, डान्सिङ रमाइलो, यो राजेन्द्र खड्कीलाई नै म्याच हुने खालको गीत पनि रहेछ।
उहाँसितै गर्ने मेरो प्रोग्रामहरू त थियो, तर उहाँ अलिकति व्यस्तताले गर्दाखेरिमा हामीले अर्कै किसिमले यसलाई सुटिङ गऱ्यौँ।
हजुर।
अब उता इटहरी पनि जान सकिएन, त हामीले एउटा सिन क्रिएट गऱ्यौँ कि सुटिङको माहौल बनाएर यहीँ चाहिँ हामीले चाहिँ काठमाडौँमै गऱ्यौँ। तर धेरै गाली खाइएको छ अहिले,
ए गाली खाइरहेको छ है? ए यो गाली खाइ
इटहरी भन्ने काठमाडौँमा सुटिङ गर्ने भनेर।
ए भनेपछि। र अर्को कुरा मैले तपाईँलाई ठ्याक्कै गाली भन्ने वर्डले मलाई अर्को कुरा के सम्झेँ भने, पछिल्लो समयमा टिकटकमा सोसियल मिडियामा निकै धेरै भ्युज पाएको, निकै चर्चा पाएको गीत दुश्मन हेरेको हेरे भन्ने गीतमा पनि तपाईँले आफ्नो आवाज मिलाउनु भयो, सायद भिडियोमा पनि हुनुहुन्छ। त्यो गीत अब प्रायःजसो हजुरको शुभचिन्तकले चाहिँ कस्तो अनुमान गर्नुहुन्छ होला जस्तो लाग्छ भने, आनन्द कार्कीले मस्तका गीतहरू, आनन्दका गीतहरू होइन, अलि धेरै चर्को बाजा बजेको गीतहरू गाउनुहुन्न, उहाँले सुन्ने खालको गजल खालको गीतहरू, आनन्द आउने खालको गीतहरू गाउनुहुन्छ भन्ने खालको त्यो दिमागमा त्यसरी तपाईँ बस्नुभएको छ जस्तो लाग्छ मैले हेर्दाखेरि।
हजुर।
तर हजुरले दुश्मन हेरेको हेरे भन्ने गीत, त्यो अलिकति स्पिड टेम्पोको, अलिक फास्ट टेम्पोको गीत होइन, ड्रमहरू बढी चलाएको गीतहरू होइन, तपाईँ गाउनु पुग्नुभयो, त्यो कस्तो समय कसरी मिल्यो, तपाईँ त्यसमा कसरी तयार हुनुभएको, त्यसमा थोरै जान्न मन लाग्यो।
अब हाम्रो दुर्गेश भाइ, अब हुन त मेरो चलचित्रहरूमा कति छन् गीतहरू जुन मैले योभन्दा पनि फास्ट सङ गाएको छु, तर के छ भने कि चलचित्रमा त हिरोले एक्ट गरेपछि श्रोता दर्शकहरूलाई चाहिँ यो गीत मेरो मैले गाएको भन्ने पनि थाहा छैन कतिलाई, होइन, किनभने मेरो फेस देखेको जुन गीतहरू छन् ती सबै मेलोडी सङ्ग्सहरू मात्रै छन्, स्लो सङ्ग्सहरू, गजल्सहरू होइन।
थाहा छैन, हिरोले नै गाएको होला भन्ने जस्तो देख।
त त्यस्ता गीत पनि मैले गाएको छु भन्ने थाहा छैन र म गाउँछु त्यस्ता गीतहरू पनि धेरै गाएको छु, अहिले पनि गाइरहेको छु।
थाहा छैन।
अब त्यति बेला चाहिँ अब एउटा दुर्गेश थापा भाइ होइन,
तपाईँले उसले प्रस्ताव गर्दा बित्तिकै सजिलै ओके एग्री हुनुभयो कि अथवा अलि उहाँले फोर्स गर्नुभयो?
किन म चाहिँ कस्तो सोच्छु भने कि मैले एक टाइपको हुनु हुँदैन। मैले भोलि बच्चाले पनि आएर चाहिँ मेरो कम्पोजिसनमा गाइदिनुहोस् भनेपछि why not, मैले गाउनुपर्छ एज ए सिङ्गर होइन, प्रोफेसनली होइन, मैले जानुपर्छ। र उसले पनि मलाई अफर गरेपछि why not, किनभने उसको पनि अडियन्स छ, भोलि उसको अडियन्सले पनि मलाई चिन्छ, मेरो अडियन्सले उसलाई चिन्ने भयो, यो त होइन।
हो
त्यो सोच त टाढाको सोच त राख्नु पऱ्यो नि, होइन दुर्गेशसित म गाउँदैन फलानासित गाउँछु भन्ने भएन नि।
हो
उसको कम्पोजिसन मिठो छ, उसको मार्केटमा एकदम राम्रो उसको क्रेज छ, सो किन काम नगर्ने सँगै होइन।
हो, क्रेज छ, पोजिटिभ तपाईँलाई थिङ्क आयो।
म मेरो सोच पोजिटिभ, उसको जस्तो जे गीत भए पनि मैले आफ्नो गीतबाट न्याय गर्नुपर्छ, त्यो न्याय भयो, राम्रो पनि भयो होइन। अब अरू अरू पनि आउने अपकमिङ जति सिङ्गर्सहरू छन् या अहिलेका पपुलर सिङ्गर्सहरू जुन छन् भाइहरू, उहाँसित पनि मेरो गीतहरू आउँदैछन्।
नेपालमा तपाईँले जब गजल गाउनुहुन्थ्यो त्यो समयमा सायदै गजल गाउने परम्परा, गजल गाउने ट्रेन्डको जुन बेलाको एउटा सुरुवातीको समय थियो, त्यो समयमै गजल सुन्ने श्रोताहरूको एउटा तृष्णा मेटाउने काम तपाईँहरूले गर्नुहुन्थ्यो। त्यतिखेर तपाईँहरूलाई गजल गाउँदा जति आनन्द लाग्थ्यो, सायद अरू गीतहरू छिटो छिटो गाउने खालका गीतहरू गाउँदा म्युजिकको त्यति फिल आउने थिएन होला। तर पछि त तपाईँ त नाच्ने प्रकृतिका गीतहरू पनि गाउनुभयो। त्यो समय परिस्थितिले त्यहाँ लग्यो कि अब पहिलेदेखि नै अब अहिले गजल गाइया छ, भोलि समयले जे जे गाउनलाई डिरेक्ट गर्छ त्यही नै गाउँछु भन्ने थियो कि अथवा होइन सकेसम्म गजलै गाउन पाए हुन्थ्यो मेरो म्युजिकल करियरमा भन्ने थियो?
अब यस्तो छ कि गजलको अडियन्स चाहिँ एकदमै थोरै भयो क्या होइन। अब होटल लाइनमा उता उता त गजल गाउने आफ्नै ठाउँ छ होइन, र टेलिभिजनमा गाउँदाखेरिमा पनि श्रोताको बिचमा पनि एउटा ट्याग लाग्ने कि गजल गायक भनेर, उसले चाहिँ स्लो गाउँछ अरू केही गाउँदैन भनेपछि अब सिकेको मान्छे जानेको मान्छेले त मेरो एक्स्ट्रा यो छ भनेर देखाउनु खोज्छ नि त, हल्का पनि यति छ, अब हेभी पनि यति गाउन सक्छु, क्लासिकल पनि गाउन सक्छु, यो पनि गाउन सक्छु, आफ्नो माथि हो होइन।
देखाउनु पर्यो हो नि।
त्यसले गर्दा मैले चाहिँ जब गजलबाट जब जस्तो यी हल्लाहरू मैले हल्का चेन्ज गरेँ त्यो समय दर्शकले मन पराए। त्यसपछि हुँदा हुँदा अब अलिकति चेन्ज गरौँ भनेर मैले फेरि कसम चलचित्रमा वनमा फुल्यो फुल भन्ने गीत गाएँ। सुन सुन मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल।
वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल।
त्यसमा एउटा शब्द थियो नि त, अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जात्रै नै देखेको, कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम, मेरो साथीको मिस्टर वाङ हो नाम भन्ने गीत थियो।
मात्रै हो पिएको।
हामीले मुम्बईमा गएर तिनवटा माइक लगाएको थियो, एउटामा म, एउटामा उदित नारायणजी, एउटामा दिपा नारायण, हामी तिनजनाले गाएको यो गीत हो।
वाह, ओहो,
त्यसपछि त्यो गीत सक्यो, त्यसपछि अर्को गीत सुरु भयो, त्यसमा चाहिँ प्रकाश श्रेष्ठ दाई, यता उदितजी, म बिचमा, आज तिनजनाले हामीले फेरि साथी साथी भन्ने त्यसैमा त्यही मुभीमा गीत थियो।
ए ए अनि सँगसँगै गाउनुभयो
सँगसँगै हामीले तिनवटा चारवटा गीत गाएको थियौँ।
उदित नारायण झा, दिपा नारायण झा र तपाईँ।
हजुर, हामीले त्यो चाहिँ मेरो सुरुवात थियो, सुरुवाती त्यो फर्स्ट चलचित्रको गीत थियो मेरो।
सुरुवाती थियो
त्यसमा शम्भुजित बास्कोटा डाइरेक्टर हुनुहुन्थ्यो
म्युजिक डाइरेक्टर।
होइन। अनि त्यो गीत भयो। त्यसपछि फेरि फिल्मतिर मेरो चाहिँ अगाडि बढ्दै गयो, डिमान्ड बढ्दै गयो।
अब डिमान्ड बढ्दै बढ्दै गयो।
त्यसपछि नाता चलचित्र आयो, माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु, माग तिमी मसँग त्यो भन्दा बेसी दिन्छु, माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु भन्ने यो गीत कविता कृष्णमूर्ति टप सिङ्गर हुनुहुन्थ्यो, उहाँसित मुम्बईमा रेकर्डिङ गरियो।
कुन गीत गाउनुभयो त्यसमा?
हेर्नुहोस्, त्यति बेला चाहिँ एकचोटि मुम्बईमा बम ब्लास्ट एउटा खुब न्युज आएको थियो नि, त्यति बेला हामी मुम्बईमा थियौँ रेकर्डिङमा।
ए
अब रेकर्डिङ हुँदैन भन्ने भएपछि म त्यो रात रोएर बसेँ।
ए त्यो त्यही बम ब्लास्टका कारणले रेकर्डिङ रोकियो।
अब हजुर हजुर, अब रेकर्डिङहरू हुँदैन, अब यो त केस हुन्छ, ऊ हुन्छ, लम्बिन्छ भन्ने प्रड्युसरले पनि होइन, अब हामी नेपाल फर्किनुपर्छ भन्ने कुरा आयो। विश्व बस्नेतजी हुनुहुन्थ्यो त्यसको प्रड्युसर।
तपाईँले पाएको अवसर गुम्यो भनेर रुनुभयो।
अवसर गुम्यो भनेर धेरै नै अब के गर्ने भन्ने भयो नि त अब। अनि पछि लक्किली सेकेन्ड थर्ड डेमा फेरि न्युजमा आयो कि होइन सबै नर्मल भयो भन्ने कुरा आयो।
फेरि खुसी हुनुभयो।
त्यसपछि फेरि यो रेकर्डिङ भयो र यो गीत एकदम सुपरहिट भयो त्यति बेला। यसरी नै कन्टिन्युसली त्यसपछि भरिया फिल्मको आयो त्यो ओठले नबोले पनि मुहारमा चढेछ जवानी, आँखा थरी नहेर सन्नानी, 17 वर्ष पुगे मै पनि, 17 वर्ष पुगे मै पनि, आऊ मनैमा ए बस मनैमा, लैजाउँला घुमाउन रानी बनैमा, होठले नबोले पनि।
भैँडामा कुन गीत गाउनुभयो थियो?
यो गीत हो।
वाउ! आज म यति धेरै प्रसन्न भएको छु नि होइन, किनभने केही भावुक पनि, जसका गीतहरू सुनेर हामी हुर्क्यौँ, जसका गीतहरूमा गीत हामीले भेट्यौँ होइन।
हजुर हजुर हजुर।
त्यो किन पनि भनेको भने अहिलेको यो समयसम्म आइपुग्दाखेरि गीत नबनेको हो कि भन्ने फिल पनि हुन्छ कहिलेकाहीँ होइन। गीतको दम अथवा गीतमा रस अझै नपुगेको हो कि भन्ने पनि फिल हुन्छ। सायद तपाईँहरूलाई त अझ धेरै फिल हुन्छ होला, किनभने हिजोको जमानादेखि अडियोभन्दा पनि पहिलाको जमानादेखि आज एआई प्रविधि आउँदासम्म तपाईँहरू म्युजिकमा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो समयमा सुनेका गीतहरूले वास्तवमा त्यो आफ्नो एउटा सङ्गीतको प्यास मेटाएको फिल हुन्छ क्या, एउटा सङ्गीतको श्रोता हुनुको नाताले। जुन गीतहरू आज तपाईँको मुखारबिन्दुबाट हामीले सुन्न पाइएको छ र दर्शकहरूलाई पनि सुनाउन पाइएको छ, यो मानेमा पनि म प्रसन्न छु है।
हजुर हजुर। त्यति बेला हो नि, त्यति बेला त एक से एक गीतहरू आएको थियो नि होइन।
हजुर
अब गीतले गीतसित कम्पिटिसन गरिरहेको हुन्थ्यो मेरो।
हजुर
जस्तो हेर्नुहोस् अब यो माया नै माया दिन्छु, ओठले नबोल, त्यति नै बेला फेरि यो नारायण घाटैमा कति चाँडै माया बस्यो एकै रातैमा, यस्तो गीत आउँथ्यो होइन होइन। अनि बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे, देखे राजा तस्बिर तिम्रो चाहना मुटुका उर्लिन थाले, बिहानी पहिलो किरण सरी।
हजुर।
यस्ता धेरै गीत भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है।
पर्खिराख है।
यस्ता धेरै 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 गीतहरू छन् होइन।
तपाईँले अहिलेको समयमा धेरै कलाकारहरूसँग पनि त कहिलेकाहीँ भेट हुन्छ, कहिले कार्यक्रममा जाँदा हुन्छ होला, कहिले स्टुडियोमै गीत रेकर्डिङ गर्न जाँदा हुन्छ होला, कहिले कता कहिले कता। के अहिलेको सङ्गीतको बजारमा अनुशासन, एउटा कलाकारमा एउटा सर्जकमा हुनुपर्ने अनुशासन अहिलेको पछिल्लो समयमा उदय भएका कलाकारहरूमा कहीँ न कतै अनुशासनको कमी भएको अथवा कहीँ न कतै केही न केही अज्ञानता को महसुस हुन्छ?
अब अहिले चाहिँ कस्तो भने कि पहिले र अहिलेमा धेरै जमिन आसमान फरक छ हेर्नुहोस्।
हजुर।
पहिले धेरै मेहनत हुन्थ्यो, त्यस्तै प्रकारका मुभी बनाउने मान्छे पनि त्यस्तै हुन्थे जसले गीत सङ्गीतलाई बुझेको हुन्थ्यो। गीत सङ्गीतमा धेरै टाइम हामीले इन्भेस्ट गराएको हुन्थ्यौँ टाइम होइन। तर अब अहिले चाहिँ धेरै कमर्सियल भयो र गीत सङ्गीत पनि यो प्रकारको यस्तो प्रकारको बनाइदिनुहोस् भन्छ नि त्यही प्रकारको बन्छ। त्यो सङ्गीतकारलाई पनि क्रिएसन गर्ने म चान्स दिँदैनन् कि होइन।
दिँदैन। हो।
त्यो प्रकारको लहर आयो र अर्को लहर के आयो भने कि लोक प्रति बढी होइन, त्यो गीत त्यो गीत तुक्कावाला गीत आयो होइन।
हजुर। हो। सरगम नभए पनि हुने खालको भनौँ न। हो।
त्यस्ता त्यस्ता गीतहरू गाउँघरका गीतहरू आए। अब स्वर पनि अब सङ्गीतकारले गाए पनि ओके छ, किन त्यो डाइरेक्टरलाई थाहा छैन, त्यहाँ सुन्दा राम्रै सुनिरहेको हुन्छ, अनि उसले ओके गरिदिएर
थाहा छैन, राम्रै सुन्यो। अटो ट्युनको जमाना, अटो ट्युन लगाइदिएपछि
अटो ट्युन लगाइदियो, सङ्गीतकारले गाए पनि राम्रै सुनिरहेको हुन्छ, किन सिङ्गरलाई पैसा खर्च गर्ने होइन, यही ठिक छ भने त्यही ओके गर्दा गर्दा त्यसरी नै त्यो गीतहरू चेन्ज हुँदै गयो।
हो खर्च गर्ने हो।
अनि त्यसपछि सङ्गीतकारलाई पनि एउटा भयो कि अब मै गायक भएपछि त राम्रो कम्पोजिसन गरेको पनि उसले आफै गाउने भयो, उसले सिङ्गरलाई नदिने भएन।
हो।
यसरी पनि त्यो चेन्ज हुँदै गयो कि आफ्नो जस्तो म्युजिक डाइरेक्टरले म्युजिक मात्रै मैले गर्नुपर्छ है, म त गायक त हुँ, तर राम्रै गायकलाई लिएर काम गर्नुपर्छ जो प्लेब्याक जुन सुट गर्छ होइन। अब जस्तो इन्डियामा उदितजी हुनुहुन्छ, प्लेब्याक दिनुभएको छ, अब अर्कै मान्छेले उहाँको गीत गाएर पनि अहिले मैले सुनिरहेको छु मार्केटमा, त्यो स्वादै आएको छैन कि, त्यो फिल आएको छैन कि, प्लेब्याक देखिनु पऱ्यो नि त, साँच्चीकै हिरोले गाए जस्तो त्यो फिल हुनु पऱ्यो नि।
हो।
अब त्यो गीत सुन्दा आधुनिक सुने जस्तो हुन्छ, तर चलचित्रमा गाइरहेको हुन्छ होइन, ब्याकग्राउन्डमा बजिरहेको हुन्छ, बजिरहेको हुन्छ।
हो नि।
त्यसले गर्दाखेरिमा अडियन्सले पनि त अडियन्स पनि कन्फ्युज भयो कि कुन चाहिँ यो चलचित्रको गीत हो, कुन चाहिँ आधुनिक हो, कुन चाहिँ लोकगीत हो, कुन चाहिँ यस्तो कन्फ्युजमा छन् क्या अब।
अब अहिले चलचित्रमा दोहोरी गीतहरू पनि अहिले धेरै दोहोरी गीतहरू अहिले चलचित्रमा समावेश गरेको देख्न पाइन्छ।
हजुर हजुर,
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन त्यो पनि आउनुपर्छ, त्यो पनि एक पाटो हो, किनभने सिनले त क्रिएट त्यो पनि त्यसलाई पनि ल्याउँछ माग्छ होइन।
स्टोरीले माग्न सक्छ,
तर अर्को गीत पनि आउनु पऱ्यो, क्लासिकल पनि आउनु पऱ्यो, अब सेमी क्लासिकल पनि आउनु पऱ्यो, गाउनु पऱ्यो, अहिलेका टिनेजरलाई टार्गेट गरेर पनि त्यस्ता गीत पनि बनाउनु पऱ्यो।
आउनु पर्यो, आउनु पर्यो, दोहोरी पनि आउनु पर्यो, टिनेजरहरूलाई बनाउनु पर्यो,
सबै त्यही दोहोरी मात्रै बनाएर त भएन नि त, त्यो सङ्गीतकारले चाहिँ आफ्नो ट्यालेन्ट देखाउनु पऱ्यो नि त, त्यस्तो छैन।
भएन नि त, किनकि अरू पनि श्रोताहरू छन्। त्यस्तो छैन। नेपाली म्युजिकमा आफ्नो एउटा स्टारडम बनाइसकेको परिस्थितिमा, आफ्नो एउटा प्रोफाइल बनिसकेको परिस्थितिमा पनि तपाईँ हिन्दी गीतहरू गाएर एकदमै निखारिएका आवाजहरूको बिचमा पनि नेपालको एउटा छोरा सारेगमप जस्तो एउटा ग्रान्ड एउटा कम्पिटिसनमा तपाईँ भाग लिने आँट गर्नुभयो, त्यसको बारेमा केही बताइदिनुहोस् न।
हजुर हजुर,
किन त्यहाँ जाने?
त्यो चाहिँ
एउटा आफूले यहीँ प्रसिद्धि कमाइराखेको, वा वा ताली पाइराखेको मान्छेले होइन, फेरि हिन्दी म्युजिकमा, हिन्दी म्युजिकबाट पनि आएका अन्य त्यस्तो भयङ्कर सिङ्गर्सहरूको बिचमा हजुरलाई किन प्रतिस्पर्धामा जान मन लाग्यो?
हजुर हजुर हजुर। अब मलाई चाहिँ कस्तो भन्यो भने कि अब नेपाली त आफ्नो छँदैछ होइन, तर हिन्दीमा पनि त्यति कमान्ड थियो कि मेरो,
तपाईँको एउटा कन्फिडेन्ट लेभल।
कन्फिडेन्ट एकदम, कमान्ड एकदम थियो हिन्दीमा पनि, उर्दू सिकेको, हिन्दी सिकेको, अनि त्यो ठाउँमा पनि गएर आफ्नो ट्यालेन्ट त देखाउनु पऱ्यो होइन, त्यसकारण पनि गएँ। र अर्को कुरा के थियो भने कि जुन त्यहाँको स्टोरी मैले जब सुनेँ नि, त्यहाँको गजन सिंहजी आउनुभएको थियो काठमाडौँमा, यहाँ धेरै आर्टिस्टहरूलाई लिएर जानुभयो, तर उहाँले मलाई रिक्वेस्ट गर्नुभयो तपाईँसित टाइम छ भने तपाईँ पनि हिँड्नुहोस् भनेर। अनि हामी लन्डनमा गयौँ होइन, यो 1998को कुरा हो हजुर, जुलाईको समयमा।
1998को कुरा।
सो त्यति बेला चाहिँ त्यहाँ चाहिँ दिग्गज जुन हामी रेडियोमा सुन्छौँ, टेलिभिजनमा हेर्छौँ, सपनामा देख्छौँ, त्यस्ता आफ्ना गुरु सम्मान आर्टिस्टहरू पनि पुगेको थियो कि त्यहाँ चाहिँ उनीहरू एज ए जज एक उनीहरू पुगेका थिए।
कम्पिटिसनमै एज अ जजको रूपमा।
जस्तो जगजित सिंह, एकदम म उहाँको फ्यान हो गजलको लागि होइन, मेहदी हसन, गुलाम अली, रुना लैला बङ्गलादेशको होइन, अनि फरिदा खानुम, सबै टप टप त्यस्ता दिग्गज पुगेको बेलामा अनि यो मौका किन गुमाउने, अब हार जित त हुँदै गर्छ जिन्दगीमा,
के जित हुन्छ के हार हुन्छ।
तर त्यो स्टेज पाउनु भनेको ठुलो कुरो हो। त्यो स्टेजमा उभिसकेपछि संसारले चिन्ने भयो होइन, हाम्रो नेपाल टेलिभिजन त नेपालमा मात्रै चिन्ने भयो होइन, मिस हुन्थ्यो।
नेपालमा मात्रै चिन्यो, त्यही पनि कति मिस हुन्थ्यो।
अब त्यो प्रकारको चाहिँ मेरो मनमा भएको कारणले पनि म त्यहाँ गएँ। त्यो कम्पिटिसनमा जित पनि हासिल भयो,
त्यो प्लेटफर्ममा, त्यो स्टेजमा पुग्नु नै तपाईँको लागि सबैभन्दा ठुलो जित थियो होइन?
ठुलो। हजुर
तपाईँलाई धेरै मान्छेहरूले चिन्थे,
अब नचिनेकोले पनि चिन्न थाल्यो नि त यस्तो होइन, यो यस्तो फलानु आफ्नो कन्ट्रीको नेपालको आयो भनेर बाहिर बस्नेले, इन्डियामा बस्नेले, इन्डियन नेपालीहरूले सबैले चिन्न थाले, इन्डियनहरूले पनि चिन्न थाले। त्यसपछि त्यहाँ होस्ट नै फेरि अहिलेको सुपर सिङ्गर सोनु निगम हुनुहुन्थ्यो प्रोग्रामको होस्ट।
सोनु निगम नै त्यो प्रोग्रामको होस्ट हुनुहुन्थ्यो।
भनेपछि त्यो प्रकारको एउटा माहौलमा होइन, उहाँ पनि मैले गाउँदाखेरि छक्क परेर हेर्नुहुन्थ्यो क्या गाउँछ भनेर होइन। उहाँ पनि भर्खर भर्खर स्ट्रगल गरेर आउनुभएको थियो, त्योभन्दा धेरै म त चलिसकेको थिएँ यहाँ होइन।
हो, सोनु निगम त्यति बेला स्ट्रगलमै हुनुहुन्थ्यो।
अब स्ट्रगलमा हुनु हामीले नै त्यो मुम्बईमा रेकर्डिङमा जाँदाखेरिमा उहाँ स्ट्रगल गर्दा गर्दै हाम्रो एउटा शक्तिवल्लभ दाईको गीतमा उहाँलाई गवाएको एउटा गीत उकाली ओह्राली गर्दै सिमानाको होइन, त्यति बेला देखेको केटा अब बिस्तारै आफ्नो मेहनतले गर्दा कहाँबाट कहाँ पुग्नुभयो होइन,
गर्दै सिमाना चलचित्र। त्यो गीत उहाँले, त्यही गीत पनि राम्रो लोकप्रिय भयो।
एकदमै भयो। त्यसले गर्दाखेरिमा कुनै पनि मौका सानोतिनो या म्युजिकमा म तल हुन्छु या माथि हुन्छु होइन, जानुपर्छ, गर्नुपर्छ, मेरो चाहिँ सिद्धान्तै हो।
तपाईँले त्यो जुन अन्ताक्षरी सारेगमपको जुन अन्ताक्षरी थियो त्यसमा तपाईँले मात्रै जित्नु भएन, त्यतिखेर एउटा देशलाई पनि तपाईँले प्रतिनिधित्व गर्नुभयो।
हजुर
यो देशलाई पनि अन्य हिन्दी म्युजिक सुन्नेहरूका सामु देशको परिचयलाई, देशको पहिचानलाई पनि तपाईँले धेरै माथि पुर्याउन एउटा ठुलो एउटा उल्लेख्य भूमिका खेल्नुभयो।
हजुर हजुर।
त्यसका लागि पनि तपाईँ सरकारका खातिर अथवा राज्यका खातिर पनि तपाईँ एउटा आभारको पात्र चाहिँ बन्नुभएको रहेछ होइन। भनेपछि नेपाली म्युजिकमा तपाईँले अहिले केही विकृति विसङ्गतिहरू अथवा नेपाली म्युजिकमा साधना गरेर आएका, खारिएर आएका गायकहरू आफ्नो सङ्गीत कर्मको अलावा अरू अन्य विकल्प रोज्नुपर्ने, व्यवसाय गर्नुपर्ने हो कि अथवा अरू केही गर्नुपर्ने खालको परिस्थितिमा पुगेको देख्न सकिन्छ। तर हतार हतार अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर होइन सकेसम्म रेभिन्यूलाई जोड गर्ने स्रष्टा सर्जकहरू, कलाकारहरू चाहिँ यही कर्ममा बढी व्यस्त भ्याइ नभ्याइ भएको देख्न सकिन्छ। यो के दुर्भाग्य अथवा विडम्बना हो?
होइन, यो त समयको माग हो। समयको मागले चाहिँ के गर्छ भने सबैको आफ्नो आफ्नो सोख त पुरा गर्न मिल्यो नि त होइन र। कसैको भ्युज बढिजाला, कसैको कम होला, तर कन्टिन्युटी चाहिँ दिने कि नदिने हुन्छ।
हो, दिने कि नदिने भन्ने।
अब अहिले फिल्टर हुँदैछन्, हेरिरहनु भएको छ, म्युजिक भिडियोजहरू पनि कम हुँदै जाँदैछन्, लगानी पनि कम हुँदै जाँदैछ, आर्टिस्टहरू पनि कम हुँदै होइन।
हो हो, सिलेक्टेड।
त्यो एक टाइम आउँछ जे कुराको पनि। त्यस लागि हामी अब राम्रो आर्टिस्टले चाहिँ आफ्नो प्रयास, मेहनत, रियाज छोड्नु हुँदैन र आफू फ्रस्ट्रेसन पनि हुनु हुँदैन। समय एकछिन नराम्रो आउँछ, फेरि राम्रो आउँछ, फेरि राम्रो आउँछ, फेरि नराम्रो आउँछ। त्यो चाहिँ मैले चाहिँ त्यसरी सोचेको छु। केही समय मेरो नहोला, तर मैले यो बाटो छोड्नु भएन, अझै राम्रो मेहनत गर्नु पर्यो। मेरो अब रेकर्डिङ छैन, केही छैन, मलाई अहिले धेरै कम बिजी त बिजी छु, तर जुन हिसाबको मैले फिल्ममा गाउन सोध्छु त्यो गीत दिँदैनन् होइन, तर नो प्रब्लम, म आफ्नो त्यसमा झन् मेहनत गरिरहेको छु, झन् एकदम रेडी भएर बसेको छु। कुनै दिन मौका आयो भने डेफिनेटली एक हिट नम्बर दिन्छु भनेर।
जब तपाईँको जीवनसाथीको किडनी ट्रान्सप्लान्टेसन गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भयो, त्यति बेला तपाईँलाई फिल भयो मैले यो क्षेत्रमा लागेर मैले सहयोग पाउन सकिनँ,
त्यस्ता कुराहरू त आइहाल्छ नि, धेरै परिस्थिति त्यस्तो थियो होइन, धेरै अब सित यो कुरा पुगेको पनि थियो, त कहीँबाट त्यस्तो कुनै हेल्प पनि भएन र त्यसबाट अझै मजबुत हुन पाएँ होइन, सिक्न पाएँ कि एकदम प्रोफेसनल हुनुपर्दो रहेछ काममा।
अझै सिक्न पाउनुभयो। जस्तै
र अर्को कुरो आफूमै एकदम मजबुत भएर बस्नुपर्ने रहेछ, कसैको आश अरू अर्काको निर्भरमा हुनु हुँदैन।
परनिर्भर हुन हुँदो रहेनछ
मैले फलानु गभर्मेन्टलाई गरेँ, गभर्मेन्टले मलाई गर्ला, या प्रधानमन्त्री चिनेको छ उसले मलाई के गर्ला, या बिजनेसम्यान कसैले चिनेको छ उसले मलाई केही गर्ला भने यो सबै बेकार कुरा हो।
भन्ने।
आफैबाट नै हुनुपर्छ, कसैले कसैलाई हेल्प गर्दैन। छन् फ्यानहरू हुन्छन्, उहाँहरूले गर्छन्।
अप्ठ्यारो परेको राष्ट्रको सम्पत्ति, राष्ट्रको गौरवलाई हेरविचार गर्नु त राष्ट्रको दायित्व भन्ने कुरा त सिधै छ नि।
त्यो त छ, तर अब हाम्रो अहिले समाजमा यस्तो छ कि अब चाहिँ तपाईँ जीवित भएसम्म तपाईँको तारिफ गर्दैनन्, खुट्टा तान्छन्, तपाईँलाई कसरी बिगार्ने त्यो सोचेको हुन्छ क्या, डाह गर्ने, तपाईँको कुनै राम्रो काम भयो भने त्यसमा डाह गर्ने होइन।
तारिफ गर्दैनन्, प्रगतिमा डाहा गर्ने, डाहा गर्ने, हो,
जब तपाईँ यो देशबाट संसारबाट गइसकेपछि अनि तपाईँको फेरि राम्रो राम्रो नराम्रो कुरा पनि राम्रो बनेर आउँछ के होइन।
प्रशंसा गर्ने।
नारायण गोपाल
जसले गाली गर्थ्यो उसैले
दाई जिउँदो भएसम्म उहाँलाई कसैले मतलब गरेन।
गरेन।
जुन दिन मर्नुभयो त्यही राति स्वर सम्राट भन्नुभयो, उहाँले सुन्नै भएन।
ए, स्वर सम्राट उहाँ जीवित हुँदाखेरिको पदवी होइन।
छैन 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 छैन। मरिसकेपछि अब कसैले भनिदियो, हाम्रो एकजना निर्सा दाई र हाम्रो हरिहर शर्मा,
ए अँ, कसले भनिदिएको त्यो कुरा चाहिँ? हरिहर शर्मा सांस्कृतिक सांस्कृतिक संस्थानको उहाँ महाप्रबन्धक हुनुहुन्थ्यो।
हजुर हजुर, हरिहर शर्माजीले चाहिँ अब हो अब त्यो कार्यक्रम उहाँको अन्तिम कार्यक्रम नारायण गोपाल दाईको गीती यात्रा कार्यक्रम त्यहाँ भएको थियो, स्वर्णिम सन्ध्या। त्यो पनि बडा मुस्किलले टेलिभिजनको हाम्रो रोशन प्रताप राणा भन्ने एकदम एक्टिभ हुनुहुन्थ्यो त्यति बेला, धेरै म्युजिकमा उहाँले धेरै काम गर्नुभयो। सो उहाँले रिक्वेस्ट गरेर अनि हाम्रो बसन्त चौधरीजी उहाँको मातहतमा चाहिँ त्यो कार्यक्रम आयोजना भयो कि त्यो फर्स्ट लाइभ कन्सर्ट नारायण गोपालको।
ए, नारायण गोपालको,
त्यही मात्रै छ उहाँको इतिहास। त्योभन्दा पहिलेका पनि कोही चिजहरू छन्। त्यति बेला चाहिँ उहाँले स्टेजमा चाहिँ आज हाम्रो नारायण गोपाल दाईको गीत यताउता भनेर भनेको थियो।
रोशन प्रताप राणाले।
अनि हाम्रो पछि उहाँले चाहिँ हाम्रो हरिहर शर्मा सरले चाहिँ हो, त्यही मात्रै हो। कसैले पदवी गभर्मेन्टले पनि दिए होइन, कसैले दिए होइन, जनताले नै स्वर सम्राट भन्दा भन्दै अहिले सबैले स्वर सम्राट भन्छन्, तर उहाँले सुन्न पाउनु भएन।
ए, स्वर सम्राट त्यो कार्यक्रममा, त्यो स्वर्णिम सन्ध्या कार्यक्रममा भनिएको कि अथवा उहाँको मृत्यु पश्चात?
मृत्युमा रेडियो नेपालमा
ए
प्रोग्राममा अब कसैले भनिदियो अनि त्यसपछि त्यो सुरु भयो भनौँ न।
ए, भनेपछि उहाँले सुन्न पाउनु भएन।
उहाँले चाहिँ थाहा पाउनु भएन। भनेपछि जिउँदै भएको बेलामा सम्मान सबै कुरो भए राम्रो।
अहिलेको सरकार, अहिलेको प्रतिनिधिलाई तपाईँको केही सुझाव अथवा तपाईँको केही एप्लिकेसन छ? गीत सङ्गीतलाई नै आफ्नो पेसा बनाएर राष्ट्रको गीत गाएर हिँड्ने थुप्रै साधकहरू, कलाकारहरू हुनुहुन्छ नि।
त्यस्तो त केही छैन, किनभने उहाँ अनुभवी नै हुनुहुन्छ सङ्गीत क्षेत्रमा होइन। उहाँले दुःख दर्द सबै बुझ्नुभएको छ, मैले केही भन्नु पर्दैन। यही हो कि राम्रो व्यक्ति पनि उहाँले छान्न सक्नुहुन्छ, त्यो पनि मलाई थाहा छ होइन। हरेक कुराले उहाँ एकदम उहाँमाथि विश्वास छ, जनताले विश्वास गरेको छ, हामीले विश्वास गरेका छौँ होइन। अब अनेस्ट हुनुहुन्छ, अब हामी त्यही विश्वास गरेर देश बनोस्, राम्रो होस्। त्यसपछि राम्रो जो एउटा अनेस्ट जुन कलाकार छ, राम्रो गरेर जो उसको हिस्ट्री हेरेर एउटा स्थान राम्रो उसले पायो भने त्यसपछि अरू आर्टिस्टलाई पनि एउटा हुन्छ कि हामी पनि त्यस्तै बने राम्रो हो आफ्नो सबै कुराले, म्युजिकदेखि लिएर डिसिप्लिनदेखि लिएर देशको राम्रो हितको लागि काम गर्ने व्यक्तिलाई चाहिँ हरेक कन्ट्रिजमा छ नि त, राम्रो आर्टिस्टलाई चाहिँ गभर्मेन्टले छुट्टै प्रकारको एउटा सम्मान दिएर राखेको छ नि, त्यस्तो किसिमको होस्। कुनै पनि कलाकार राम्रो राम्रो कलाकारलाई जनताले मानेको होइन, चाहेको, कुनै पार्टीगत कलाकार होइन।
छिमेकी राष्ट्र भारत अथवा हामी नेपाल त एकअर्कामा भूगोलको हिसाबले पनि नजिक छौँ, तर पनि त्यहाँको जुन व्यवस्थित जुन प्रणाली बनेको छ, म्युजिक डिस्ट्रिब्युसनको कुराहरू, त्यहाँको सिङ्गर्सहरू कमर्सियल्ली पनि आफू इस्टाब्लिस हुने कुराहरूको जुन एउटा सिस्टममा छ, तर हाम्रो देश किन सिस्टममा अझै जान नसकेको होला?
अब एक त मार्केट सानो छ हाम्रो होइन, अर्को कुरो राम्रै जुन त्यो टप लेभलको जुन व्यक्तिहरू छन् नि, उनीहरू चाहिँ यसलाई चाहिँ हाम्रो म्युजिकलाई चाहिँ जस्ट एउटा इन्टरटेन हिसाबले लिएको छन् कि बिजनेसको हिसाबले लिएको छैनन् कि। उनीहरू यो बिजनेस घरानाको व्यक्तिहरू पनि यसरी हामीलाई इन्भल्भ भनौँ म्युजिकमा लाग्यो भने चाहिँ यो राम्रो भएर जान्छ कि।
अब अहिले त्यस्तो छैन नि त। उनीहरू यो नेपाली म्युजिकलाई, नेपाली उसलाई चाहिँ त्यति उनीहरूले एप्रिसिएट गर्न सकेका छैनन् कि, जस्तो इन्डियामा छ नि त होइन।
हजुर।
अब टप टप बिजनेसम्यानहरू पनि म्युजिकमै लगानी गरेका छन्, सिङ्गर्सहरूमा लगाएका छन्, कम्पनीले सिङ्गर्सहरूमा लगाएको छ, खर्च गरेका छन्। हामी कहाँ कहाँ इन्डिभिजुअल गर्नुपर्ने अवस्था छ कि कम्पनीले हामीलाई बोलाउँदैन नि त। हाम्रो आफ्नै युट्युब च्यानल छ, हामी आफ्नै गीत बजाउँछौँ, आफै हाल्छौँ, त्यहीँबाट पैसा आयो भने हामीले चलाइरहेछौँ होइन। अब कम्पनीमा हामीले गायौँ, कम्पनीबाट पाउँदै पाउँदैन केही, कम्पनीले दिन पनि दिँदैन। यहाँ समस्या त्यो छ कि।
तपाईँले पहिला गाउनुभएका धेरै गीतहरू लोकप्रिय छन्, त्यसको अडियो प्लेटफर्ममा अहिले पनि ती गीतहरू बजिरहन्छन्, तर त्यसको रोयल्टीसँग तपाईँ कतै न कतै कनेक्टिङ हुनुहुन्छ?
हजुर हजुर, केही आउँदैन, केही आउँदैन, न यहाँको कम्पनीले दिन्छ, न केही गर्छ, न पारदर्शी नै छैन के, छैन छैन।
छैन।
त्यसै लागि चाहिँ अब सिङ्गरहरू बिचरा फ्रस्ट्रेसन भएर कोही अब बाहिर कन्ट्रिजमा जान्छन् बस्नलाई, गीत छोडेर होइन, यस्ता छन्।
जस्तै कति तपाईँसँगै गीत गाउनुभएको सपना श्री अमेरिकामा हुनुहुन्छ।
अनि हेर्नुहोस् त, यति राम्रो सिङ्गर भएर अब अमेरिकामा, किनभने उहाँले बुझ्नुभयो यहाँ नेपालमा केही पनि हुन सक्दैन, त्यस्ता नहोस् होइन, अब कामना गरौँ।
तपाईँको समयमा गाउनुभएका अधिकांश कलाकारहरू पलायन हुनुभएको छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, तर आनन्द कार्की स्टिल धेरै अप्ठ्यारो गाह्रो साह्रोको बिचमा पनि तपाईँ नेपालमै हुनुहुन्छ। तपाईँको केही त्यस्तो आगामी योजना छ, म अब सर्टेन टाइम नेपालमा बस्छु फेरि म देश बाहिर बस्छु भन्ने खालको केही त्यस्तो?
त्यस्तो त केही छैन, अब आफ्नो देशमै बस्ने हो, बाहिरतिर सोज गर्ने, जाने आउने। अब म त अब डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा पनि गाउँछु गीतहरू होइन।
कुन कुन ल्याङ्ग्वेजमा गाउनुहुन्छ?
अब मैले जस्तो अब हिन्दी त भइहाल्यो, उर्दू गजलहरू, हजुर उर्दू गजलहरू सब गाउँछु।
उर्दू पनि गाउनुहुन्छ?
त्यसपछि अब इन्डियाको ल्याङ्ग्वेजहरू प्रायः जसो ल्याङ्ग्वेजहरूमा गाउन सक्छु। नेपाली आफ्नो ल्याङ्ग्वेज भइहाल्यो होइन। नेपालभित्र पनि बाहिर पनि इन्डियामा पनि काहीँ न काहीँ सोजहरू त मेरो प्राइभेट सोजहरू भइरहन्छ। तर यो पर्टिकुलर नेपाली गीत सङ्गीतमै लाग्यो भने चाहिँ मैले डिफ्रेन्ट अर्को पनि बिजनेस गर्नुपर्छ, अर्को पनि काम गर्नुपर्छ। यसले मलाई चाहिँ दिँदैन। अब नेपालमा हेर्नुहोस् प्रोग्रामै छैन हाम्रो लाइकको।
हो
अब तपाईँ मेला महोत्सवमा के गाउने गाएर हेर्नुहोस्, त्यसकै लागि गीत बनाउनु पऱ्यो, नचाउनु पऱ्यो।
हो हो
अब यो उमेरमा कसरी नाचेर नचाउनु पर्ने होइन, हामी त एकदम रिल्याक्सबाट गीत गाउनु पऱ्यो, त्यो सुन्ने अडियन्सै छैन।
हो हो छैन हो, त्यहाँ त आफ्नो सम्मान होला भन्दा
उनीहरूले नचाउनै पर्छ। अब नचाएन भने फेरि अर्कोचोटि बोलाउँदैन अर्गनाइजरले होइन, त्यहाँ त दुश्मन हेरेको हेरै गर्नु पऱ्यो।
हो हो हो।
हेर्नुहोस् गाह्रो छ हामीलाई।
तपाईँ त नेपालको म्युजिकमा तपाईँ एउटा यस्तो एक्स्ट्रा सेलिब्रिटी सिङ्गर्स हुनुहुँदो रहेछ कि अरू कोही पनि गायकहरू त्यस्तो हुनुहुन्न होला सायदै, जसले उर्दूमा पनि गीत गाउन सकोस्। हिन्दीमा त गाउनुहुन्छ होला होइन, तर उर्दूमा पनि गीत गाउने सायदै अर्को नेपाली गायक होला जस्तो मेरो बुझाइमा चाहिँ मलाई लाग्दैन।
हजुर हजुर हजुर, छैन। अब यहाँ फेरि एउटा यो टिम छ क्या, टिम, यो टिमले अर्को टिमलाई नमान्ने, जति राम्रो गाए पनि यसले अर्कोलाई होइन दोष लगाउने, यसबाट यो यो हुन्छ, समस्याहरू छ कि धेरै।
हजुर। राम्रो नभन्ने, उसलाई दोष लाउनै पर्ने।
र यहाँ अब कार्यक्रम पनि हुँदैन हेर्नुहोस्। अब कसैले अब आनन्द कार्कीको कहाँ कार्यक्रम कसले गराउँछ र? अब गरायो भने अब त्यही कहिलेकाहीँ स्कुल कार्यक्रम यताउता, त्यो पनि एज ए गेस्ट आर्टिस्टमा बोलाउँछन् होइन।
हजुर।
अब के भन्ने अब, त्यसले गर्दामा त्यस्तो केही छैन। अब बाहिरकै अडियन्सले बचाएको छ। बाहिर जस्तो अब हामी ब्याङ्ककतिर जान्छौँ, बर्मातिर मेरो धेरै गीतहरू हिट छन् मेरा, जुन यहाँ चलेका छैनन् त्यहाँ चलेका छन्, त्यहाँ सोजहरूको बोलाइरहेको हुन्छन् अडियन्सले होइन।
बर्मेलीहरू।
त्यस्तै अब मलेसियातिर होइन, बाहिर बाहिर अडियन्सले बोलाउँ।
हजुर।
नेपालमा त प्रोग्रामै छैन हेर्नुहोस्। पहिले पहिले हामी एकाडेमीमा कति कार्यक्रम गर्थ्यौँ, बाहिर बाहिर लाइभ अर्केस्ट्रासित प्रोग्राम हुन्थ्यो, अहिले केही पनि हुँदैन।
अङ्ग्रेजी पनि गाउनुहुन्छ?
सबै सबै मिक्स गाउँछु म।
तर मलाई एउटा उर्दू भाषाको गीत चाहिँ सुन्नु मन चाहिँ लाग्यो।
रंजिश ही सही दिल ही दुखाने के लिए आ, रंजिश ही सही आ फिर से, आ फिर से मुझे छोड़ के जाने के लिए आ, रंजिशी सही दिल ही दुखाने के लिए आ, रंजिशी सही। Thank you.
हामीले कुराकानी गर्ने, गीतहरू सुन्ने क्रम त यतिन्जेलसम्म जारी नै राख्यौँ, तर अब हामी अलिकति फरक हाम्रो सेगमेन्टमा आएका छौँ र यो सेगमेन्टको नाम रहेको छ कनेक्सन विथ। हामीले दृश्यमा तपाईँसँग जोडिनुभएका अर्को पात्रलाई हामी तपाईँसँगैको दृश्यमा देखाउँछौँ र त्यो पात्रसँगको सम्बन्धका बारेमा तपाईँले भन्नुपर्ने हुन्छ। अब दृश्यतर्फ लागौँ। यो दृश्यको बारेमा बताइदिनुहोस् र पात्र को हुनुहुन्छ र उहाँसँगको तपाईँको कनेक्सनको बारेमा, सम्बन्धको बारेमा।
हाम्रो हजुर, हाम्रो उदितजी, उदित नारायण झा, अब प्रख्यात गायक, अब इन्टरनेसनली होइन, इन्डियाको प्रख्यात गायक हुनुहुन्छ।
जा क्या है?
अब हामी
इन्डियाको मात्रै कि वर्ल्डकै?
वर्ल्डमै अब हिन्दी गीत जसले गायो वर्ल्डमै हिट हुन्छ नि त।
वर्ल्डमै हिट हुन्छ।
जहाँ जहाँ इन्डियनहरू छन्, नेपालीहरू छन्, अब उहाँले डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा गएको छ होइन। एकदम आइडियर हुनुहुन्छ, रमाइलो मान्छे, रमाइलो हुनुहुन्छ। उहाँको अब स्टाइल छ नि त, कार्कीजी तपाईँ त यार बहुत राम्रो मान्छे हुनुहुन्छ, हामी जहिले पनि भेट्छौँ तर तपाईँ धेरै पैसा कमाउनुहुन्छ नि भन्नुहुन्छ।
है।
हजुर, जब जब उहाँले पनि गोर्खा दक्षिण भाव पाउनुभयो नेपालबाट होइन, नेपालकै स्कलरसिपमै जानुभएको उहाँ त राजा भएसम्म चाहिँ उहाँ त आइरहनुहुन्थ्यो, त्यसपछि उहाँले आउन छोड्नुभयो नेपाल। अलिकति
ए, राजा हुँदासम्म आउनुहुन्थ्यो?
राजाको राजासम्म आउनुहुन्थ्यो, त्यसपछि चाहिँ उहाँलाई चाहिँ त्यति आउनु भएन। उहाँ एउटा प्रोग्राममा चाहिँ एकछिनको लागि आउनुभएको थियो, उद्धवजीको प्रोग्राम थियो। उद्धवजी र उहाँ एकदम नजिकको क्लोज फ्रेन्ड हुन्।
यो फोटोको बारेमा
उहाँ गुलाम अलीज्यू, उहाँ चाहिँ अब जुन सारेगामामा गएको बखतमा उहाँसित जुन एक महिना जुन युकेमा बसेँ नि म, त्यति बेलाको तस्बिर हो यो।
के भन्नुहुन्छ त हजुरलाई? कस्तो कुराहरू भेटघाटमा के कुराहरू हुन्छ?
अब बेटा भन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, बहुत अच्छा है, और गाते रहिए बेटा भन्नुहुन्छ। त्यही।
त्यो बेलाको कुन कनेक्सन थियो र अहिले?
हजुर हजुर, अमिताभ बच्चन हुनुहुन्छ, उहाँ ड्यानी डेन्जोपा, उहाँहरू चाहिँ मेरो गजल सुन्न आउनुभएको थियो। म एभरेस्ट सेराटनमा कार्यक्रम गर्थेँ नेपालमै।
ए, नेपालमै तपाईँको गजल सुन्न भनेर आउनुभयो।
हजुर, त्यति बेला गजल त्यहाँ मात्रै हुन्थ्यो। अनि उहाँ खुदा गवाको सुटिङको लागि आउनुभएको थियो यहाँ। अनि राति अचानक हाम्रो सुधीर राई भन्ने एकजना दाई हुनुहुन्छ, क्याप्टेन सुधीर राई, उहाँले चाहिँ उहाँहरूलाई त्यहाँ लिएर आउनुभएको थियो एभरेस्टमा। र त्यति बेला उहाँले चाहिँ अघि मैले गजल गाएँ नि रन्जिसी सही, त्यही फरमाइस गर्नुभएको थियो र मैले गाएँ, एकदम खुसी हुनुभयो।
ए
अनि त्यति बेला चाहिँ हाम्रो श्रीदेवी पनि आउनुभयो, अनि सलमान खान, चाँद का टुकडा सुटिङ पनि, अनि खुदा गवाह दुइटाको सुटिङ थियो, सावन कुमार पनि आउनुभयो, पुरा युनिट थियो त्यति बेला।
ए ए त्यति बेला नै गजल सुन्न पनि आउनुभएको थियो।
हजुर, अनि हजुर गजल सुन्नुभयो। अनि पछि म फेरि नजिक गएर चाहिँ अरू कुनै गीत छ कि भनेर सोध्न गएको थिएँ, रिक्वेस्ट अफर छ भनेर गाउँछु भनेर गएको थिएँ।
ए ए अरू केही अफर छ भने भन्नुहोस्, म गाउँछु भन्दा।
अनि त्यति बेलाको, अनि त्यति बेला के थियो भने कि अहिलेको समय थिएन, जुन क्यामेरा फोटो यताउता, फेसबुक पनि थिएन, मोबाइल पनि थिएन, मोबाइल भन्ने के हो थाहा पनि थिएन त्यति बेला, सकियो।
फेसबुकमा साथी बन्ने, मोबाइलमा नम्बर सेयर गरौँ भन्ने, भेट भयो सकियो।
अनि केही थिएन, अब फोटो खिच्ने धेरै रहर, के गर्ने। अनि त्यहाँ दुईवटा कपाल घुम्न आएको थियो बाहिरबाट, क्यामेरा, उनीहरूसित क्यामेरा देखेँ मैले।
आहा, क्यामेरा लिएर। आहा,
अनि उनीहरूलाई गएर रिक्वेस्ट गरेर खिचिदिनुहोस् भने उनीहरूले खिचे फोटो।
उनीहरू नेपाली नै थिए कि
होइन, उता राजस्थानबाट आएको थिएँ, हजुर इन्डियन थिए, राजस्थानबाट आएको थिए।
विदेशी नागरिक थिए?
अनि त्यसपछि फोटो त खिचेँ, एक दुईवटा अरू पनि खिचेको थियो। अनि त्यो त्यति बेला रिलको जमाना थियो नि त, ए 30वटा रिल भरिएपछि मात्रै त्यो धुलाएर फोटो आउनु पर्ने।
हो हो,
अनि उनीहरूले नम्बर, कन्ट्याक्ट नम्बर त लिनु पऱ्यो, मैले हेर्नुहोस् कन्ट्याक्ट नम्बर लिएँ।
अनि यहाँबाट फोन गर्छु उहाँलाई, राजस्थान पुगिसक्नुभयो फोटोको लागि। उहाँले अहिले त 20वटा मात्रै फोटो गएको छ, अझै 10वटा बाँकी छ खिच्न पर्ने।
ए
हेर्नुहोस् है, अब एक महिना भइसक्यो फोटै आउँदैन।
10वटा त खिचेपछि बल्ल रिल धुलाइ हुन्छ,
बल्ल आयो, धुलाई हुन्छ, धुलाइमा पनि यो आउँछ कि आउँदैन कन्फर्म छैन होइन।
थाहा छैन। हो,
यति गाह्रो समय थियो त्यति बेला। अनि 3 महिनापछि उहाँले फोटो एउटा पोस्ट गर्नुभयो, हुलाक मार्फत पठाउनु भयो।
हुलाक मार्फत पठाइदिनु भयो।
त्यसमा पनि दुईवटा जस्तो, 3, 4, 5वटा खिच्नुभयो, त्यसमा दुईवटा फोटो मात्रै ठिक ठिकै आयो, अरू आएन। उहाँ गीत सुन्न आउनुभयो 11:30 राति। मैले सुनाएँ, त्यति बेला मेरो अब सिद्धिन लागेको थियो प्रोग्राम। अब अमिताभ बच्चन जस्तो मान्छे आएपछि त कहाँ होइन, म अझै 1 घन्टा अझै गाएँ, सुन्नुभयो, खानावाना खानुभयो होइन। त्यसपछि उहाँले के आएर स्टेजमा आएर हग गर्नुभयो, ऊ गर्नुभयो, एकदमै माया गर्नुभयो भनौँ न।
माया गर्नुभयो।
त्यसपछि चलो भनेर लिएर हिँड्नुभयो। अनि दरबार मार्गमा त्यति बेला राति 2, 2:30 बजी सबै वक गरेको कि स्ट्रिट सँगसँगै घुम्यो त्यति बेला।
ए सँगसँगै
अब दिउँसो भएको भिडभाड हुन्थ्यो, राति त अब होइन
ए हुन्थ्यो, शान्त हुन्छ।
शान्त, तर पनि मान्छेहरूले देख्ने मान्छे चाहिँ भिड लगाउन आउन थाल्यो। अनि अन्नपूर्णमा छिर्नुभयो कि अन्नपूर्ण बस्नुभएको थियो
ए राति तपाईँ उहाँसँग मजाले वकिङ।
राति। त्यो समय हजुर, त्यसमा अब सबै हिरोहरूसित एकदमै अर्कै।
त्यतिखेर सलमान खान पनि साथमै हुनुहुन्थ्यो?
हजुर हजुर, सबैजना।
ए
तर फोटो चाहिँ अब क्यामेरै थिएन।
भिडियो पनि भएन, फोटो पनि भएन, बस तपाईँ त्यति बेलाको याद मात्रै तपाईँले क्याप्चर गर्नुभयो।
याद मात्रै छ, मनमा याद मात्रै छ।
यो फोटोमा हुनुभएको र उहाँसँगको तपाईँको कनेक्सनको बारेमा बताइदिनुहोस्।
हजुर हजुर, उहाँ इन्डियामा सबैलाई आशा ताई भन्छन् होइन,
आशा ताई।
आशा भोसले। एउटा कार्यक्रममा हामी सँगै थियौँ, त्यति बेला भेट भएको थियो। त्योभन्दा पहिले पनि अब मुम्बईमा सँगै गीत पनि गाएको थियौँ।
सँगै पनि गाउनुभएको थियो?
हजुर हजुर, गाएको थियौँ। अब यही नै मसित एउटा यादगार।
दिदी भन्नुहुन्थ्यो कि
दिदी, आशा दिदी भन्थ्यौँ। अनि घरमा पनि गयौँ, घरमा पनि उहाँले हामीलाई त्यति बेला चाहिँ हाम्रो म्युजिक डाइरेक्टर सचिन सिंह हुनुहुन्थ्यो, अनि स्वर्गीय कुमार कान्छाजी हुनुहुन्थ्यो।
सचिन सिंह?
हामी तिनैजना गयौँ, घरमा चियासिया खायौँ, बस्यौँ। तर अब क्यामेरा लिएर गयौँ, अब रिल चाहिँ थिएन।
ए रिल नै थिएन,
रिल हाल्ने हाल्ने भन्दा भन्दै बिर्सेर पुगेछौँ क्या, भएन, अब फोटो भएन।
क्यामेरा भयो रिल भएन, भनेपछि फोटो पनि भएन। उहाँको घरमा जाँदाखेरि उहाँको एक्टिभिटीहरू केही इन्ट्रेस्टिङ अथवा अचम्म लाग्ने
एकदम एकदम फ्यामिली, एकदम मजाले, एकदम खानासाना बनाउने, एकदम घर हाउसवाइफ जस्तै उहाँ एकदमै बिन्दास खानासाना पकाएर, त्यो कुनै यस्तो सिङ्गर हो भन्ने टाइपको थिएन, देखिएन।
फिलिङ्स चाहिँ गराउनु भएन।
हजुर, भएन, एकदमै राम्रो।
उहाँसँग गीत पनि तपाईँले गाउनुभयो, त्यो गीत बजारमा आयो कि आएन?
हजुर, बजारमै आएन त्यो फिल्म, रेकर्डिङ भयो, सबै कुरो भयो, गीतै आएन, त्यो गीत पनि पाइएन,
त्यो गीत आउने अपेक्षा गर्न सकिन्छ?
सकिँदैन त्यो, प्रोड्युसरै बेपत्ता हुनुभयो।
सकिँदैन, बेपत्ता हुनु।
त्यस्ता धेरै गीत छन् मेरा।
ल यो दृश्यको बारेमा बताइदिनुहोस्, उहाँसँगको सम्बन्ध, उहाँको परिचय त दिनु नपर्ला होइन दर्शकवृन्दलाई पनि।
हजुर हजुर, राजेशजी, अब राजेश हमालजी होइन, उहाँसित हामीले एकै सँगै हामीले चाहिँ यो सम्मान पदक थियो हाम्रो यो
सम्मान पदवी सिंहदरबारमा लिनुभएको,
राष्ट्रपति भवनमा।
राष्ट्रपति भवनमा लिनुभयो।
हजुर हजुर,
ल उहाँसँगको कनेक्सन सम्बन्धको के छ त? राजेश हमाल के भन्नुहुन्छ भेटघाटमा?
अब उहाँको
तपाईँले गाएका चलचित्रमा पनि उहाँले अभिनय गर्नुभएको छ होइन?
हजुर हजुर, उहाँ चाहिँ अब उहाँसित चाहिँ मेरो अब पहिले त मेरो गजलहरू नै सुन्न आउनुहुन्थ्यो उहाँ त्यति बेला
ए तपाईँले गजलमा गाउने बेलामा उहाँ गजल सुन्न आउनुहुन्थ्यो?
उहाँ सुन्न आउनुहुन्थ्यो। ओन्ली उहाँ चाहिँ मोडलिङ मात्रै गर्नुहुन्थ्यो त्यति बेला, मोडलिङ गर्नुहुन्थ्यो उहाँ चाहिँ, थिएन थिएन, मोडल मात्रै हुनुहुन्थ्यो।
ए मोडलिङ पनि गर्नुहुन्थ्यो, फिल्ममा हुनुहुन्थेन? ए
त्यसपछि पछि उहाँ चाहिँ अब हाम्रो दीपक रायमाझी उहाँको मामा, त्यसपछि उहाँ युगदेखि युगसम्म
चलचित्र बनाउनु भयो।
त्यसपछि उहाँ लगातार आउनुभयो र उहाँको हाम्रो सँगसँगै करियर फिल्ममा चाहिँ यसरी नै अगाडि बढेको।
पहिला बिताएका पलहरू
उहाँसित धेरै रमाइला कुराहरू पनि छन्।
केही रमाइलो सुनाइदिनुहोस् न।
जस्तो हामी अब उता हङकङ हामी सँगै कार्यक्रममा गएको थियौँ र अहिले रिसेन्टली पनि हामी यो उसमा कम्बोडिया पनि सँगै थियौँ होइन।
र बेला बेलामा मेरो पर्फर्मेन्स प्रोग्राममा आउनुहुन्थ्यो, पर्फर्मेन्समा।
अब यो दृश्यको बारेमा बताइदिनुहोस्,
ए निरशाह दाई,
उहाँसँगको सम्बन्ध।
ए हजुर, उहाँसित पनि एकदम सुरुदेखि नै उहाँले नै मैले भनेको थिएँ नि टेलिभिजनमा पहिलो अफर गर्नुभएको थियो, अफर दिनुभयो।
तपाईँ गजल गाउँदै गरेको एउटा गायकलाई नेपाल टेलिभिजनमा हिँड्नुपर्छ, तपाईँ जानुपर्छ भनेर त्यो एउटा अवसरको ढोका खोल्ने मान्छे चाहिँ उहाँ हो।
हजुर हजुर, हजुर, उहाँ एकदम सङ्गीतको पारखी मान्छे हो, राम्रो मान्छे।
ए, उहाँले पनि गीत गाउनुहुन्थ्यो?
गीत त होइन, उहाँले धेरै गीतहरू लेख्नु भएको छ नि,
उहाँले लेखेको गीत तपाईँले गाउनुभएको पनि छ?
अरू गाउने क्रममा चाहिँ छ। अनि एउटा फिल्ममा पनि गाएको छु मैले, एउटा गीत गाएको थिएँ उहाँको लागि, कहाँ गयो होला मेरो मिठो बैंस आज, नसुहाउने भयो भन्छन् तन्नेरीको माझ, नसुहाउने भयो भन्छन् तन्नेरीको माझ।
ए, अब क्रममा छ।
अब अहिलेको प्रधानमन्त्रीज्यू हाम्रो बालेन्द्र शाहजी, एउटा कार्यक्रममा हाम्रो भेट भएको थियो। मलाई त्यो एकदमै अचम्म लागेको त्यो भेट नि। मैले चाहिँ उहाँलाई भने होइन, म तपाईँको फ्यान हो, त्यति बेला मेयर हुनुहुन्थ्यो।
मेयर हुनुहुन्थ्यो त्यति बेला यो दृश्य लिने बेला।
हजुर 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 हजुर, तपाईँको फ्यान हो भन्दाखेरि होइन दाइ म तपाईँको फ्यान हो, यी हल्लाहरू हुन् गीत म सधैँ सुन्छु, मलाई खुब मनपर्छ भनेर उहाँले पनि उहाँको मेसेजले पनि भन्नुभयो कि।
ए
अनि एकदमै खुसी लाग्यो। म त अब मेयर जस्तो पोस्टमा अलिकति हुन्छ नि, तर उहाँको जुन नेचर यति राम्रो, यति रिस्पेक्ट, ऊ चाहिँ छोरो मेरो
ए, तपाईँको आफ्नै सहोदर छोरा।
हजुर।
आजको कार्यक्रम सकियो। म प्रस्तोता पनि आज्ञा चाहन्छु। नमस्ते।